उहाँ त्यही व्यक्ति हुनुहुन्छ, करिब 7 वर्षबाट साधुको जीवन उहाँले चाहिँ स्वयंमा बिताउनु भएको थियो। आज
20 दिन अगाडि।
फेरि के भयो त?
हेलो, तपाईँहरूलाई फेरि पनि हामी धन्यवाद भन्न चाहन्छौँ। अनि साँच्चै नै उद्धार र मुक्तिको सन्देश सबैलाई खाँचो छ र हाम्रो बिचमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँ 7.5 वर्षसम्म उहाँले साधुको जीवन बिताउँदै हुनुहुन्थ्यो।
हामी चार्ज गर्न जान्छौँ होइन, सामखुसी जाने भने होइन, तपाईँहरू सामखुसी आउनु है त, हामी त्यहीँ आउँछौँ।
उहाँको पढाइ उहाँले चाहिँ साइन्सबाट एमएससी गर्नुभएको, तर पनि उहाँ आफ्नो घरबार त्यागेर उहाँ चाहिँ साधुको जीवन बिताएर उहाँ चाहिँ स्वयम्भूमा बस्नुभएको थियो।
बाइपास मान्छे उता।
जुन दिन उहाँले सुसमाचार सुन्नुभयो र जुन दिन उहाँले चाहिँ सत्य परमेश्वरमाथि विश्वास गर्नुभयो, त्यो दिनबाट चाहिँ उहाँले चाहिँ आज हाम्रो साथ साथमा हिँडिरहनु भएको छ।
हो।
साँच्चै नै उद्धार र मुक्तिको सन्देश सबै व्यक्तिहरूलाई खाँचो छ। जबसम्म हामी अन्धकारमा हुन्छौँ तबसम्म हामीले कुनै पनि कुराहरू थाहा पाउँदैनौँ।
यस।
त्यसैले गर्दा उहाँ चाहिँ आफ्नो घरबार त्यागेर साधु सन्त जीवन बिताएर उहाँ चाहिँ यता स्वयम्भूको मन्दिरमा बसिरहनु भएको थियो र हाम्रो केही साथीहरूले सुसमाचार सुनाउनु भयो र तत्काल उहाँले सत्य कुरालाई चाहिँ विश्वास गर्नुभयो र हरेक आफ्नो जीवनमा भएका असत्य कुराहरूलाई चाहिँ त्याग्नुभयो।
आमेन।
र उहाँ विडम्बना, उहाँ चाहिँ नेपाली बुझ्नुहुन्न, उहाँले इङ्ग्लिस मात्रै बोल्नुहुन्छ, केही छैन।
साजन खै त?
हाम्रो एकजना साजन भाइलाई बोलाउनु त्यसैले गर्दा सबैलाई उद्धार र मुक्तिको खाँचो दाजुभाइ दिदीबहिनीहरू, आज सत्य परमेश्वर सबैलाई उद्धार दिन चाहनुहुन्छ, सबैको पाप र अधर्म परमेश्वरले क्षमा गर्न चाहनुहुन्छ।
साजन खै? साजन,
त्यसैले गर्दाखेरि आज उद्धार र मुक्ति यदि हामीले पाएनौँ भने, समयमै पश्चाताप गर्ने मौका पाएनौँ भने एक दिन साँच्चै नै हाम्रो अन्त्य भनेको चाहिँ नरकमा हुनेछ।
साजन भाइ।
त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामीले यो संसार छोड्नुभन्दा अगाडि नै हामीले साँचो सृष्टिकर्ता परमेश्वरमाथि विश्वास गऱ्यौँ भने साँच्चै नै हामी सबैजनाले उद्धार पाउनेछौँ। हामी सबैजनाको उद्धार हुनेछ। हाम्रो एक दिन गन्तव्य भनेको चाहिँ अनन्तको स्वर्गमा हुनेछ। जबसम्म हाम्रा पापहरू क्षमा हुँदैनन् तबसम्म हामीले चाहिँ छुटकारा पाउँदैनौँ। मानिलिउँ हाम्रा आँखामा चाहिँ सानो कसिङ्गर।